पशुपतिनाथको दर्शन गरे जस्तो गरेर बिचरा सधैँ काठमाडौँ आउँदा दर्शन गर्न जान्थे, भेट्थे, पार्टीसँगै मिलेर बनाऊ भनेर। तर उनीसँग उनी किन मिल्दो रहेछन् भनेदेखि उनले सोध्नुपर्ने ठाउँ त अमेरिकाको एम्बेसी रहेछ, बालेनले सोध्नुपर्ने ठाउँ अमेरिका एम्बेसीले यो हर्क साम्पाङ हाम्रो मान्छे होइन, यससँग सम्बन्ध नगरे भनेको चुप लाग्दो रहेछ बिचरा। नेपाली भएर बाँच्न पाए भएको छ। हो, नेपाली भएर बाँच्न दिन सक्ने एउटा मात्रै मान्छे अहिले देखियो, त्यो भनेको हर्क साम्पाङ। अरू सबै ब्रोइलर कुखुराहरू हुन् क्या। यो रवि लामिछाने पनि ब्रोइलर कुखुरा हो, हेर्नुहोस् है, बालेन पनि ब्रोइलर कुखुरा हो, त्यस पछाडि आएर कुलमान घिसिङ पनि ब्रोइलरै कुखुरा भइसकेको छ। पछिल्लो चरणमा विद्युत प्राधिकरणको जीएम भइसकेपछि ब्रोइलर कुखुरा हो। यी ब्रोइलर कुखुराहरूले त गाउँघर घुम्ने पहाड त कुद्नै सक्दैन यिनीहरू। अनि हामीलाई के छ, गाउँघर घुम्ने लोकल कुखुरा चाहिएको छ क्या। अनि लोकल कुखुरा चाहिँ हाम्रो को हो भनेदेखि हर्क साम्पाङ हो। जमिनभित्र के, माटोभित्र के छ, खानी छ नि त यहाँ, युरेनियमदेखि के छ, सुन खानी, पेट्रोल खानी, तामा खानी, फलाम खानी, यो सबै कुराको सदुपयोग गर्ने समष्टिगत रूपमा त्यो माटो हो। त्यसैले माटो नै हाम्रो जीवन हो भन्ने कुरा उसले तुलना गर्न खोजिरहेछन्। यो कति महान कुरा छ। त्यो सही कुरा बुझेको व्यक्ति हर्क साम्पाङ भए। माया सहितको विकास गराउने काममा हर्क साम्पाङले अगाडि बढिरहेछन्। हर्क साम्पाङले एउटा हेर हर्कवाद भने के हो भनेर देखाएर त्यो एकदम सबैजना गाउँले मान्छेहरू श्रमदान गरेको ढुङ्गा बोकेर उसले उसलाई उसले उसलाई दिएर अनि त्यो गन्तव्यमा पुर्याएर ढुङ्गाको गाह्रो लगाएको तपाईँले देख्नु भएको छ। त्यो किताबमा भएका कुराहरू त हर्कले उठाइदिरहेछन्। अनि हर्कवाद हुँदैन त्यसो भए भन्नु त। त्यहाँनिर ट्याक्सीमा म बिहान अघि ट्याक्सीमा चढेर गएको, सर अरू त म चिन्दिनँ, चिनेको छैन, तर समानुपातिकमा चाहिँ हालिन्छ एउटा माटोमा, यो चाहिँ कन्फर्म हुनुहोस् भने उसले।
कुराकानीको सुरुवात गरौँ। अहिले चुनावी माहौल बढेकै छ र त्यो अवस्थामा विभिन्न किसिमका नयाँ पार्टीहरू मिल्ने कुरा र विभिन्न तहतहका पार्टी खोलेर चर्चामा रहने व्यक्ति को विश्लेषण हेर्ने हो भने अत्यन्तै चर्चामा एक हिसाबमा धरानका मेयर हर्क साम्पाङ अगाडि बढेको देखिन्छ र हजुरले पनि यो विषय धेरै बहस गर्नुभएको छ। अहिले उनी विभिन्न जिल्लाका गाउँ गाउँ सहर सदरमुकामहरूमा घुमेर उहाँले आफ्नो मत बढाउनको लागि जनतालाई कलेक्सन गर्ने काम गरिरहनु भएको छ। हर्क साम्पाङ भन्नुहुन्छ अहिलेका मिलेका पार्टीहरूभन्दा म फरक हुँ र उनीहरू मिलेर देशलाई बनाउने होइन, राष्ट्रघात गर्न खोज्दैछन्, उनको भनाइ छ। हर्क साम्पाङले चाहिँ माटोलाई खेलाएर देश बन्छ भन्ने उनको उद्देश्य र उनको काम हेर्ने हो भने किन वास्तवमा के हो लाग्छ? अलिक लचिला कुराहरू भए पहिला, आज वास्तविक कुरा भनिदिनुहोस् त, हर्क साम्पाङले नै देश बनाउने कुरा के हो?
हर्क साम्पाङ त एउटा प्रतीक मात्रै भयो होइन, किनभने हर्क साम्पाङको एउटा भिजन छ, त्यो भिजनले बनाउने एउटा भिजनदेखि नै उसले म एक्लै बनाउन सक्छु, तपाईँहरू सहयोग गर्न आउनुहोस् भनिरहेको छ नि त। माटो भन्ने बित्तिकै उसले नेपाल आमासँग तुलना गरेर भनिरहेछन्। नेपाल आमा रुइरहेकी छ नि त अहिले, त्यो रुएको फिल उसलाई भयो, किनभने उहाँ पहाडमा हुर्केको, विदेशमा गएर दुःख गरेर काम गरेको, फेरि धरानमा आएर एक्लै घट खटेर मेयर भएको, खानेपानी ल्याउने त्यत्रो श्रम संस्कृतिको विकास गरेको, यो सबै गरिसके नेपालमा कोही एमसिसी बाज भए, कोही प्रो इन्डियन भए, कोही प्रो चाइनिज भए, कोही प्रो युरोपियन युनियन भए, कोही प्रो रसियन भए भनिसकेपछि अनि विदेशीको भत्ता खाने, काठमाडौँमा एसआरमा गएर बस्ने जमातलाई भोट दिनुभन्दा त तपाईँले हेर्नुभयो भने गाउँघर बुझेको, नेपाल त गाउँै गाउँले भरिएको देश हो। अनि गाउँै गाउँले गरिब किसान मजदुरको हितको लागि काम नभयो भने यहाँ आधारभूत आवश्यकता पुरा गर्ने घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा चाहिएको छ होइन। त्यसको लागि त के छ भन्दा विकास आफ्नै पैसाले गर्नुपर्छ, दिगो विकासमा जनसहभागिता भन्ने कुरा छँदैछ। यी सबै समग्र कुरा हेर्दाखेरि के देखिन्छ भने मैले पनि किन हर्क साम्पाङलाई धेरै बल लगाएर उनलाई चाहिँ जिताउनुपर्छ भनिरहेको भनेदेखि अरू सबै ब्रोइलर कुखुराहरू हुन् के। यो रवि लामिछाने पनि ब्रोइलर कुखुरा हो, हेर्नुहोस् है, बालेन पनि ब्रोइलर कुखुरा हो, त्यस पछाडि आएर कुलमान घिसिङ पनि ब्रोइलरै कुखुरा भइसकेको छ। पछिल्लो चरणमा विद्युत प्राधिकरणको जीएम भइसकेपछि ब्रोइलर कुखुरा भइसक्यो। यी ब्रोइलर कुखुराहरूले त गाउँघर घुम्ने पहाड त कुद्नै सक्दैन यिनीहरू। अनि हामीलाई के छ, गाउँघर घुम्ने लोकल कुखुरा चाहिएको छ क्या। अनि लोकल कुखुरा चाहिँ हाम्रो को हो भनेदेखि हर्क साम्पाङ हो। यति बुझ्नुभयो तपाईँले। अब हेर्नुहोस्, ब्रोइलर कुखुरा भने के भने ब्रोइलर कुखुरालाई दाना पानी खुवाएर खोरमा पाल्नुपर्छ हो। अमेरिकाले दाना पानी खुवाएर एमसिसीको रस चुहाएर होइन, अरू के के त विद्यार्थी फोर्स के के बनाएर चुहाएर पैसा डलरमा दिएर ब्रोइलर कुखुराहरूलाई खोरमा पालिरहेको छ। अनि त्यसलाई कहिले उसले युज गर्न खोज्दैछ। भारतले कतिपय ब्रोइलर कुखुरा पालिरहेका मान्छेहरू प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई भारतले पालेका ब्रोइलर कुखुराहरू हुन्। गगन थापा अमेरिकाले पालेको ब्रोइलर कुखुरा हो। तर कसैले नपालेर आफै तपाईँ भेट्नुहुन्छ नि के अरे पहाडमा त्यो जङ्गली कुखुरा है, जङ्गली भाले त भेट्नुहुन्छ, कुखुरा भेट्नुहुन्छ। मतलब जङ्गली भने आफ्नै देशको राष्ट्रियताको माटो पानीमा तराईतिर के भन्छ, मिथिला माइट पानीमै हुर्कल भन्छ क्या, मिथिला माटो पानी संस्कृतिमा हुर्केको मान्छे।
अथवा पहाडतिर हेर्नुभयो भने तपाईँले उकाली ओह्राली गर्न सक्ने मान्छे, बिचो मध्यमा अथवा सहरभित्र आफ्नो राष्ट्रता हुनुपर्छ भने कुनै विदेशसँग सम्पर्क नभएर देश बचाउँ भन्ने, चाहे त्यो मकै पोलेर जिन्दगी गुजारा गरेको होस्, चाहे त्यो ठेला चलाएर, सिटी रिक्सा चलाएर, ट्याक्सी चलाएर आफ्नो गुजारा जुन गरेको छ नि मानिसहरूले, आफ्नो लागि आफै मेहनत गरेर परिश्रम गरेर, चाहे त्यो शारीरिक परिश्रम होस् चाहे बौद्धिक परिश्रम गरेर मात्र उसले आफ्नो विकास, त्यो मान्छे चाहिँ सही रूपमा अर्ग्यानिक नेपाल आमाको सच्चा सपुतहरू हुन्। त्यसमध्येको अहिलेका नेताहरूमध्ये एउटा त्यही व्यक्ति हो जो हर्क साम्पाङ, उसले माटो चिन्ह लिएको छन्, अजुलीमा राखेको माटो भने त्यो अजुली फेरि तपाईँको सबैको हात हो क्या। सबैले आफ्नो माटोलाई तपाईँ मृत्यु भएपछि कहाँ त्यही माटोमा विलय हुने त हो। त्यो माटो कति छ, माटोले तपाईँलाई खाना दिएको छ, माटोले तपाईँलाई चाहिने कुरा सबै दिएको छ। तर यहाँ हामी के गर्छौँ, हामी यहाँ माटोको कुरा गर्छौँ, पृथ्वीको कुरा गर्छौँ, नेपाल आमाको कुरा गर्छौँ, अनि नेता कसलाई बनाउँछ? चन्द्रलोकको नेतालाई बनाउँछ। त्यो बालेन त चन्द्रलोकको नेता हो भने, तर गाउँघरको नेता, हिमाल पहाड तराईको नेता, सबै ठाउँमा घुलमिल गर्ने नेता, अर्ग्यानिक नेता भने त्यसलाई भनेको मैले, त्यो चाहिँ हर्क साम्पाङ हो।
अर्ग्यानिक भनौँ होइन, तर डाक्टर साहब अर्ग्यानिक नेता त अब एउटा उनी सीमित एउटा मेयरको रूपमा धरानमा एउटा पूर्वमा छन् होइन, सबैले नचिनेको पनि हुनसक्छ अझैसम्म पनि देशव्यापी रूपमा। त्यो हिसाबमा एउटा माटो एउटा चाहिँ श्रम गरेर पार्टीको नामै संस्कृति छ र उनी जिल्ला जिल्ला पहाडी हिमाली जिल्लामा जाँदाखेरि उनको एउटा क्रेज बढिरहेको अवस्थामा के देशै बनाउनलाई यो किसिमको अहिलेको आधुनिक जमानामा त्यो कुरा गरेर बन्छ त भन्ने किसिमको तब्का छ क्या डाक्टर साहब? कसरी उनको भनाइअनुसार आधुनिक बेगमा अगाडि बढ्न सकिन्छ?
अब सुन्नु न, एउटा कुरा त सुन्नु न, माटो तपाईँको नेपालको सबैभन्दा मुख्य नेपालको आय गर्ने ठाउँ तिनवटा कुरा, एउटा कृषि, एउटा पर्यटन, अर्को पानी, हाइड्रो पावर भन्छ नि पानी, यो तिनवटा हो नि मुख्यतः।
देश समृद्धि बन्नु छ नि त, विकास हुन्छ।
अब कृषि पनि माटो चाहियो, माटो बिना त कृषि हुँदै हुँदैन। तर तपाईँको कृषिको उत्पादनका विविध कुराहरू हेर्नको लागि कृषि पर्यटक पनि आउँछन् के, ओहो यस्तो अर्ग्यानिक खाना पाइन्छ भने त्यहाँ आउँछन् मान्छे पर्यटक, अर्ग्यानिक कुरा हुन्छ। हेर्नुहोस् अहिले यहाँ साग हेर्नुहोस्, तपाईँले रायोको सागमा अहिले हरियो हालेर पकाउँदाखेरि हरियो झोला आएको देखिरहेछ मान्छेहरूले, कस्तो अप्ठ्यारो परेछ। नेपालमा विषादी 90% तरकारीमा विषादी प्रयोग भएको छ, रिसर्चले बताइरहेछ। तर हर्क साम्पाङ त्यो त्यस्तो गराउने सरकारको नेतृत्व गर्न चाहँदैन। उसले विषादीलाई पुरा रोक्नको लागि र अर्ग्यानिक खेती गरेर यहाँको तरकारीलाई विश्व बजारमा लाने, हेर्नुहोस् है, त्यो टेक्निक अपनाउन खोज्दैछन् भने यहाँको कृषिको उस पशुपालन हुन्छ, दुध हुन्छ, हेर्नुहोस् है तपाईँले हेर्नुभयो भने यहाँनिर। अब त्यसपछि के सामूहिक खेती प्रणाली गर्यो, गाउँघरको मान्छेको सामग्री उत्पादन गर्छन्, बिक्री हुँदैन, बिक्री हुने सम्भव स्थितिहरू सिर्जना गर्नको लागि भनेपछि त फेरि उत्पादन गर्न त माटो चाहियो। फेरि माटोले के गर्छ भने तपाईँ अहिले हामीसँग हिमाल छ, त्यो दोहन नगऱ्यो भने त हिमाल पनि पग्लिरहेछ नि दोहन गरेर। अहिले पर्यावरणको कारणले के भएछ, हिमाल पग्लिरहेको छ, पहाडमा पहिरो गिरिरहेको छ, तराई मरुभूमि हुँदैछ। यो माटोको कारणले हो नि त, माटोको दोहन गरेर हो नि त, मान्छेले गलत ढङ्गले दोहन गरेर भनेपछि त्यो माटो भन्ने बित्तिकै ढुङ्गा गिट्टी बालुवा पनि माटै पऱ्यो नि त त्यहाँभित्र, त्यही जमिनको भित्र कुरा हो नि त। जमिनभित्र के माटोभित्र के छ, खानी छ नि त यहाँ, युरेनियमदेखि के छ, सुन खानी, पेट्रोल खानी, तामा खानी, फलाम खानी, यो सबै कुराको सदुपयोग गर्ने समष्टिगत रूपमा त्यो माटो हो। त्यसैले माटो नै हाम्रो जीवन हो भन्ने कुरा उसले तुलना गर्न खोजिरहेछन्। यो कति महान कुरा छ। तर अर्को पानी, पानी पनि त्यही माटो नभयो भने रहन्छ। हेर्नुहोस् त, अब तपाईँ पानी जुन छ नेपालमा, पानीको नदी नै नदी छ नेपाल होइन। तपाईँले हेर्नुभयो भने नेपालको पानी नभयो भने भारतलाई प्याक प्याक पर्छ भन्छौँ, तर पानी के छ हामीले सित्तैमा बेचिरहेछौँ। त्यो पानीलाई व्यवस्थापन गर्न सक्यो भने हेर्नुहोस्, मलाई त त्यो उपेन्द्र महतोजीले एकपल्ट भन्नुहुन्थ्यो कि मेचीदेखि महाकालीसम्म सबै नदीलाई जोडेर हामी एउटा एक्स्ट्रा नहर बनाउँछौँ, जुन नहरमा सिप पनि चल्छ, जुन नहर हेर्नको लागि पर्यटक पनि विश्वबाट आउँछन्, त्यसले गर्दा यातायातको सुविधा पनि हुन्छ, नहरमा माछा पालन पनि हुन्छ। हेर्नुहोस् है त, भनेपछि कति कुरा गर्यो उसले, नहरबाट बिजुली उत्पादन पनि हुन्छ। यो सबै फाइदा, सेतो सुन हो पानी भनेको, त्यसलाई यसरी हामी सदुपयोग गर्छौँ भने त्यो पनि माटोसँग सम्बन्धित नै कुरा छ। अब नेपालको तपाईँले हेर्नुभयो भने हिमाल हेर्न, सगरमाथा हेर्न तपाईँले हेर्नुभयो भने हिमालको नेपालको विश्वका ठुला 8वटा हिमाल त नेपालमा छन् होइन, 10वटा भन्दा 8वटा होइन। त्यो हेर्नलाई, हिमाली रेन्ज हेर्नलाई, हिमाली रेन्जमा हिउँमा स्की खेल्नको लागि मान्छेले बोलाउन थाल्यो भने कति हुन्छ। यहाँ क्रिकेट खेलाडी राम्रो भएको जस्तो स्की खेल्ने पनि विश्वमा टप हुन सक्छन् यहाँ, तर त्यसलाई मार्केटिङ गर्न सकेको छैन। त्यो माटोसँग सम्बन्धित कुराहरू हो। त्यसैले तपाईँले हेर्नुभयो भने यहाँ पशुपालनको कुराहरूदेखि लिएर हेर्नुहोस्, यहाँ के भनिन्छ अहिले नेपालमा भैँसी पालन गर्ने, राँगो पालन गर्ने र भारतमा के अरे उसमा के अरे चाइनामा सप्लाई गर्ने भने त अहिले यस्तो भर्खरै एग्रिमेन्ट भयो। जतिसुकै मासु पनि खपत गरेर उसले किनिदिन सक्छ, तर हामी उत्पादन गरिदिन सँगै हामीसँग पावर छ। दुध हेर्नुहोस्, हाम्रो दुधको हामी यति परिकार बनाउँछौँ, दुध गाई पालन गरिदिएर भैँसी पालन गरिदिएर दुधलाई विभिन्न परिकार बनाएर खाडी मुलुकमा सप्लाई गर्ने हो भने सब देशले वाह वाह। जसरी भन्छ नि हामीले नेपालको तामा त्यो जमानामा पाटलिपुत्रमा एकदम तपाईँले हेर्नुभयो भने त्यतिखेर अर्थशास्त्रीहरूले लेखेको उसमा हेर्नुभयो भने नेपालको तामा पाटलिपुत्रमा एकदम फेमस थियो, विश्वमा नेपालको तामा भनेपछि थियो। तर अब त्यो तामा खानेहरू सब बन्द गरे। किन बन्द गरे, कसले बन्द गरे, रिसर्च गर्नुहोस् त। नेपाल विरोधी शक्तिले, राष्ट्र विरोधी शक्तिले त्यो बन्द गराएको छ। त्यसैले यी सबै कुराको मुहान फेरि खोल्नको लागि माटोकै शरणमा आउनुपर्छ भनेपछि नेपाल आमाको शरणमा जानुपर्छ। त्यो सही कुरा बुझेको व्यक्ति हर्क साम्पाङ भए, तर यहाँ गगन गनगने पार्टीको विशेष माध्यमिक यसैमा लगिरहेको छु। ल विशेष मान्छे चाहिँ आफू प्रधानमन्त्री भए मात्रै हुन्छ भन्ने कुरा सुन्नुहोस् न।
होइन, लु ठिक छ, गगनको कुरा गरौँला।
अर्को तपाईँले त्यसो भए जो पनि त्यही
होइन, हर्क साम्पाङको कुरा भने उनले आधुनिक मतलब रेल बेगसँग एउटा चाहिँ आधुनिक विकास होइन, पानी जहाजका कुरा गर्नुपर्ने कुरा अहिले आएर यो एआईको जमानामा हर्क साम्पाङले चाहिँ सोलुखुम्बुका डाँडा गएर कहाँको हिमाल हेर्नलाई चाहिँ माटो खनेर हुन्छ, त्यहाँ त रेल लानु पऱ्यो, बाटो फराकिलो पार्नु पऱ्यो, त्यो हिसाबमा अगाडि बढ्नु पऱ्यो भन्ने जनताले त्यो छैन बुझाइ।
हो अनि बाटो सुन्न, तपाईँ सुन्नुहोस्, तपाईँलाई एउटा कुरा बताइदिन्छु।
हर्क साम्पाङ कसरी प्रधानमन्त्री बनेर गर्न
ओखलढुङ्गा तपाईँ जानुभएको छ, ऐतिहासिक ठाउँ हो रामपुर भन्ने ठाउँ थाहा छ होइन?
एकदम
तपाईँ ओखलढुङ्गा सदरमुकामबाट रामपुरसम्म जानुहोस्, पुन्तादेवी भन्ने ठाउँसम्म जानुहोस्, त्यहाँ बढ्नेको बाटो हेर्नुहोस् त, त्यो बाटो कसले बनाएको थाहा छ? त्यो बाटो त्यहीँका गाउँको मान्छेहरूले बनाएको। त्यहाँ माटो हाल्नेदेखि लिएर माटो खन्नेदेखि लिएर त्यो त्यहाँनिर ग्याबेन हाल्नेसम्मको ऊ बनाउनेसम्म सबै त्यहाँको मान्छेले गरेको छ। मैले त्यसो गरेर इन्टरभ्यू गरेको छु। त्यहाँ के थियो भने एउटा किन विकास, दिगो विकासको लागि के हुन्छ भने जसको लागि विकास गरिएको हो उसलाई पनि त्यसमा इन्भल्भ गऱ्यो भने त्यो लामो समयसम्म टिक्छ भन्ने हो। त्यसैले के गर्यो त्यहाँनिर ठेकदार राखिएन, त्यहीँको मान्छेले त यति काम गर्नुहोस् तपाईँलाई यति पैसा दिन्छ, ठेकदारलाई दिने नाफा बरु उनीहरूलाई 500 पहिले पाउँथ्यो, उनीहरूलाई 1000 दियो गाउँको मान्छेलाई, तर तपाईँ यो काम गर्नुहोस्, यो काम गर्न आउँदैन भने तालिम गर्न पठायो। तालिम गर्न काठमाडौँसम्म ल्याइयो उनीहरूलाई ग्याबेन बनाउनु भनेर। तालिम लिएर गएपछि उनीहरूले आफै भने अब अहिले उनीहरूको आय स्तर पनि स्वाट्ट हिजो अस्ति भरिया भएका मान्छे भरिया भएर नुन ओसार्नुपर्ने मान्छेहरू अहिले ट्रेनर भएर हिँडिरहेछन्। अनि अब अहिले आय स्तर बढेको छ, बजारमा भएको गाउँमा भएको उत्पादनहरू त्यो सडक मार्फत काठमाडौँसम्म ल्याइरहेका छन्। तपाईँले हेर्नु, त्यसले गर्दा के भने आय स्तर नै फरक पऱ्यो नि त। त्यसले गर्दा तपाईँले त्यो सडक बनाउनु, तपाईँले भन्नु सडक बनाउने कुरा, सडक बनाउन मान्छे नै प्रयोग, आफ्नै गाउँको मान्छे प्रयोग भयो भने त्यो उसले के भन्छ मलाई थाहा छ, त्यो जसले सडक बनाएको थियो त्यो मान्छे मैले इन्टरभ्यू लिएँ, सर अब सरकारले बनाएको भए त हामीलाई मतलबै हुन्थ्यो, सरकारले आएर गर्छ नि भन्ने हुन्थ्यो। हामीले आफै बनाउन लगाएपछि हामीलाई के भने काहीँ अलिकति भत्किने बित्तिकै ए फेरि यो पहिरो जाला कि भनेर गाउँको मान्छे सबै गएर हतपतलाई पुरिहाल्छन् अरे कि हामीले बनाएको माया हुन्छ अरे क्या।
माया
हो, त्यो माया बदगोल, माया सहितको क्या, माया सहितको विकास गराउने काममा हर्क साम्पाङले अगाडि बढिरहेछन्। हर्क साम्पाङले एउटा हेर हर्कबहादुर भने के हो भनेर देखाएर त्यो एकदम सबैजना गाउँले मान्छेहरू श्रमदान गरेको ढुङ्गा बोकेर उसले उसलाई उसले उसलाई दिएर अनि त्यो गन्तव्यमा पुर्याएर ढुङ्गाको गाह्रो लगाएको तपाईँले देख्नु भएको छ। अब यो सबै कुरा के देखिन्छ भनेदेखि हो यो नेपालको जनशक्ति जति छ तपाईँले भन्नु उसँग जति दक्षता छ उसलाई त रेल बनाउन आउँदैन, रेल बनाउन आउँदैन भनेदेखि यहाँ अरू तपाईँले भन्नु विश्वसँग कम्पिटिसन गर्ने भन्नु हो, कुटो कोदालो मात्रै खन्नु त उसले भनेको छैन नि त, ट्र्याक्टरले पनि जोत्नु त भन्न पाइन्छ त होइन। तपाईँले हेर्नु ट्र्याक्टरले अथवा त्यो धान काट्ने मेसिन हुन्छ, गहुँ काट्ने मेसिन हुन्छ, रुखहरू काट्ने मेसिन हुन्छ, त्यो त प्रयोग नगर्नु भनेको छैन नि। प्रविधिहरूको प्रयोग गर्दै बरु त्यो प्रयोग गर्न नेपाली दक्ष जनशक्ति नै तयार गर्ने। बिपीले पनि त्यही भन्थ्यो के, नेपाली अर्ग्यानिक काम गरौँ, यदि कसैलाई त्यो आउँदैन गर्न भनेदेखि त्यो गर्न सक्ने सिप पहिले सिकाउँ बाहिर पठाएर अनि उसै मार्फत गर्नलाई बाहिरको मान्छे ल्याएर हायर गरेर नगरौँ भन्थ्यो बिपीले पनि। त्यो बिपीको जुन सिद्धान्तमा त्यो थियो। तर बिपी कोइरालाको सिद्धान्त मान्नेहरू त त्यसलाई गोपीगाँच गरिसके। आजको दिन हो बिपी मेलमिलाप गरेर नेपाल पसेको दिन, हेर्नुहोस् है। तर बिपीको सिद्धान्त काङ्ग्रेसले गोपीगाँच गरिसक्यो है, देख्नुहुन्छ नि तपाईँ।
अहिले बरु हर्कले त्यो कुरा उठाउँछन्।
हर्कले यो कुरा उठाइरहेछ। मैले त स्थानीय सरकारको लागि बिपीवाद भनेर जुन किताब लेखेको छु त्यो किताबमा भएका कुराहरू त हर्कले उठाइदिरहेछन्। अनि हर्कवाद हुँदैन त्यसो भए भन्नु त त्यहाँनिर।
तर डाक्टर साहब अहिले आरोप लगाइरहेको छन् क्या, अहिले जुन रास्वपा एउटा वैकल्पिक शक्तिको रूपमा आएको भनिन्छ, छोटो समयमा 21 सिट थियो, त्यसपछि अहिले कुलमान लगायत बालेन शाह पनि इन्ट्री हुनुले गर्दा एउटा तहल्का मचेको अवस्थामा यिनलाई ठुलो आरोप लाग्यो, एमसिसीका दलाल हुन् र उनले उनको विरुद्धमा बोल्न सक्दैनन् र तिनीहरूले देश बनाउँदैन भन्ने कुरा हर्कले गरिरहेछन्। कसरी भन्न सकिरहेछन् हर्क साम्पाङले यो अहिलेको शक्तिलाई, नयाँ शक्तिलाई?
अनि तपाईँलाई के पत्ता, तपाईँ त पत्रकार मान्छे काठमाडौँ बस्नुभएको छ, एमसिसीको बारेमा कहिले बोलेको सुन्नुभएको छ? रविले, कुलमानले र बालेनले तपाईँ सुन्नुभएको छ? ल भन्नुहोस्, कुनै मिडियामा भनेको देखाइदिनु त।
भन्दैनन्। आज होइन, हामीले उहिले भने कुलमान लु भन भनेर मैले भनेको त एक वर्ष भइसक्यो। एमसीमा तिमी के भन्छौ भनेर एमसीको समितिमै बसेको मान्छे ऊ त, उसले भत्ता खाएको छ, उसले त भन्ने कुरा आएन। कम्तीमा रविले त बोल्नु पर्थ्यो, रविले नबोलेपछि रविको लागि मान्छेले धेरै विरोध गरे। के भने रविको घन्टी छाप र त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चाहिँ अमेरिकाको फल्ना पार्टीको कलर पनि ठ्याक्कै मिलेको, घन्टी छाप पनि मिलेको, पार्टीको नाउँ पनि मिलेको, इङ्ग्लिस र नेपाली उल्टा गरेको मात्रै भनेर त्यतिखेर विरोध गर्दा त्यसो नभन भने म भन्थेँ। तर ट्याक्क तँले एमसीसीको विरोध नगरेको चाहिँ ए हो कि क्या हो, ए हो कि क्या हो भने त्यतिखेर भएको थियो। तर अहिले आएर एमसिसी बाजहरू एक ठाउँमा भएको देखेर त ए हो रहेछ, रवि पनि डिजाइनमै आएको पो रहेछ त, हामीलाई पो यति दिनसम्म बेकुफ बनाएर छ, मलाई फिल भइसक्यो भनेदेखि हर्कसम्म मलाई फिल हुँदैन होला।
होइन, बालेन शाहलाई सधैँ आएर हर्कले भेट्थे नि त पहिला, सधैँ टाइम दिएर आएर भेट्थे
त्यही त पशुपतिनाथको दर्शन गरे जस्तो गरेर बिचरा सधैँ काठमाडौँ आउँदा दर्शन गर्न जान्थे, भेट्थे, पार्टीसँगै मिलेर बनाऊ भनेर। तर उनीसँग उनी किन मिल्दो रहेछन् भनेदेखि उनले सोध्नुपर्ने ठाउँ त अमेरिकाको एम्बेसी रहेछ, बालेनले सोध्नुपर्ने ठाउँ अमेरिका एम्बेसीले यो हर्क साम्पाङ हाम्रो मान्छे होइन, यससँग सम्बन्ध नगरे भनेको चुप लाग्दो रहेछ बिचरा। अनि अँ भनेर यसो चिया खुवाएर पठाइदिनु मात्रै रहेछ उसले। किनभनेदेखि अमेरिकाको गुलाम भएका मान्छेहरू मात्रै राष्ट्रसभामा अट्ने भए अथवा उसको स्कुलमा सहित सबै नि राष्ट्र अहिले त सबै राष्ट्रसभा झुक्किएर मान्छेहरू म अमेरिकाको गुलाम होइन भन्ने मान्छे लागेर कोही चाहिँ झुक्किएर लागेको छैन अहिले पनि थाहा नपाएर बिस्तारै थाहा पाउँदाखेरि चाहिँ ओहो यो त अमेरिकी डिजाइनको चक्र रहेछ, यो चक्रव्यूहमा हामी फस्ने कि नफस्ने भन्ने कुरा हुन्छ।
कुलमान सहित अहिले आइरहेको।
मैले त थाहा पाइसकेँ
त्यसैले हर्क साम्पाङले ध्यान दिएर यो कुरा गरेका छन्, उनले यो कुरा छोड्दैन, राष्ट्रियताको कुरा उनले गरेका छन्।
हो। उसले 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 त्यो तिनपल्ट नभेटिसक्यो, के हो यसको रहस्य? मलाई तिनपल्ट भेट्दा नि मसँग चाहिँ पार्टी खोलेन, मसँग चाहिँ मिल्ने कुरा गरेन, म त्यसलाई पछि मिलाउँला भनेर ऊ चाहिँ अमेरिकाले जहाँ जहाँ भन त्यति मात्रै मिल्न गयो ऊ। वाइ किन?
त्यसपछि भनिदिनुहोस् अन्तिममा, यो विषयको अन्तिममा हर्क साम्पाङ प्रधानमन्त्री नै हुने आधार र उनले देश विकास गर्छु भन्ने आधार के के छन् भनिदिनुहोस् डाक्टर साहब, यो महत्त्वपूर्ण एकदम।
जनता सबभन्दा ठुलो जनता हो होइन। जनतामध्ये तपाईँले हेर्नुभयो भने एलिट वर्ग जनता कम छन्, गरिब धेरै छन् मान्छेहरू, मजदुरी गर्ने किसान धेरै छन्। नेपाल किसानै किसानले भरेको कृषि प्रधान देश हो होइन। आफै रोजगारी गरेर कमाउनेहरूलाई के भन्छ भने एक भोट त समानुपातिकमा त अब हामी माटोलाई हाल्छु भन्ने मान्छे मैले धेरै भेटेँ। ट्याक्सीमा म बिहान अघि ट्याक्सीमा चढेर गएको, सर अरू त म चिन्दिनँ, चिनेको छैन, तर समानुपातिकमा चाहिँ हालिन्छ एउटा माटोमा, यो चाहिँ कन्फर्म हुनुहोस् भने उसले। अब प्रत्यक्षमा त को कहाँ उठेको हुन्छ, कसले आफ्नो रिलेसन पर्छ के पर्छ भन्ने हुन्छ, एक भोट चाहिँ समानुपातिकमा हालिन्छ भनेर उसले कुरा गरे। जसरी योभन्दा अगाडि एक भोट चाहिँ घन्टी छापा समानुपातिक भनेर धेरै हल्ला भएर उसले धेरै भोट पाएर त ल्याए पनि सिट तपाईँले देख्नुभएको छ। अब त्यसको क्यास चाहिँ अब के भइरहेछ भने राष्ट्रवादी शक्ति कहीँ कम्तीमा यसलाई यसो अगाडि बढाइदियो भने उसले त कम्तीमा त्यहाँ थर्काइरहन्छ नि, संसदभित्र गएर थर्काइरहने काम राष्ट्रवादी कामहरू गर्छन्। किनभने मान्छेलाई के छ भने नेपाली भएर बाँच्न पाए भएको छ। बरु गाडी 4 दोबर महँगो किन्न तयार, जिप कार मोटरसाइकल 4 दोबर महँगोमा किन्न तयार, तर नेपाली भएर बाँच्न पाऊँ भन्ने त कतिलाई हुन्छ नि त। हो, नेपाली भएर बाँच्न दिन सक्ने एउटा मात्रै मान्छे अहिले देखियो, त्यो भनेको हर्क साम्पाङ। बालेनले दिन्छ भनेर देखिएन, किनभने
प्रधानमन्त्री बनाउने क्यान्डिडेट उनी हुने, अब बादलले प्रधानमन्त्री बनाउने भनेर भनिएको छ।
हजुर बनाउनु पर्छ होइन। सुन्न, बालेन प्रधानमन्त्री भएको राम्रो होइन, के अरे मधेसको एउटा केटा हो, उसले पनि गर्छ, अरू पुरानोको दाँजो गर्दा राम्रो, तर एमसिसीको अन्धभक्त हो भने त हामीले बनाउनु भएन नि त, उसले क्लियर हुनु पऱ्यो नि त। उसले चाहिँ बालेनले अहिले पनि धमिलो पानीमा माछा मार्दैछ क्या, तर दुर्गा हाम्रो हर्क साम्पाङले चाहिँ धमिलो पानी छैन भने सङ्गुलो जे हो क्लियर भन्छन्। धमिलो पानीमा माछा मार्नेहरूलाई अहिले हामी स्वाट्ट विश्वास गऱ्यो, पछि के हो के हो भन्ने हुन्छ नि।
हजुरले भने जस्तो जनता अथवा अब आउने सिटले गर्छ नि, हर्कले कति सिट ल्याउँछ न, यो त मान्छे चासो छ नि डाक्टर साहब।
होइन, तपाईँ सुन्नुभयो नि त, हर्क जसले पनि सिट ल्याउने कुरा त त्यसको समानुपातिकमा कसलाई कसलाई हाल्यो। तपाईँले अहिले हेर्नुभयो भने 21जना चितवन मात्रै हाल्यो रासोपाले समानुपातिकमा। कतिवटा जिल्ला निल भएको छ अरे, त्यो जिल्ला उसको सङ्गठन छैन। अब यहाँ एक नम्बर ल्याउनेलाई पछाडि हेरेर पैसा पुँजीपतिहरूलाई माथि राखिदिएको छ। रासोपाको एउटा सिद्धान्त मलाई एकदम मन परेको सिद्धान्त के थियो भने एकजना जो आउँछ त्यसको परिवारको सदस्य नबनाउने भनेको थियो, हो तपाईँ थाहा छ नि त। एकजना आइसकेपछि उसको परिवार सदस्य नबनाउने भनेर रविको दाइलाई पनि त्यहाँ लगेन उनीहरूले, पहिले थाहा छ नि त्यो कतिपय त्यो नियमले त्यो आचार संहिताले।
हो हो,
तब अब अहिले हेर्नुहोस् त त्यहाँनिर कसको साला रे, कसको को रे, कसको को रे, कसको श्रीमती रे भनेर के
भनेपछि हर्क साम्पाङमा परिवारवाद छैन, नातावाद छैन, त्यस्तो देखिँदैन।
खोइ त देख्नु तपाईँले हेर्नु त। हो, अब यहाँ तपाईँले के अहिले किन रासोपाको मात्रै हर्क साम्पाङले मात्रै उठाएको छैन नि, हर्क साम्पाङले त के उठाएको छ भने एमसिसीको कुरामा क्लियर गर होइन, एमसिसीको कुरामा तिमीहरू क्लियर गर, त्यस पछाडि तिमीहरूले यो जुन छ नि 24 गतेको भएको घटना, यो आगो लगाएको सर्वोच्चमा आगो लगाउने को हो तिमीहरू भन, कि तिमीहरू आफै भन स्वीकार गर, कि तिमीहरूले को भनिदिनु पऱ्यो कसले आगो लगायो भनेर। त्यो गलत हो नि त आगो लगाउनु सर्वोच्चमा, तर उनीहरूले स्वीकार, उनीहरूको सात बुँदे सम्झौतामा स्वीकार गरे।
जेनजीको 23-24 को त उसलाई हामी अनुमोदन गर्छौँ, लिन्छौँ भनेपछि उनीहरूले हामीले जलाएको भन्ने कुरा भयो त। अब त्यति भइसकेपछि त्यो दुईवटा कुरामा क्लियर हो भनेर उसले मागिरहेपछि त्यसको जवाब चाहिँ नदिने अनि यताउता तोडमोड कुरा गर्ने भन्यो भने के त भन्दाखेरि घाँटीमै पक्रिए, जे समस्या हो तिनीहरूको त्यसमा हर्क साम्पाङले घाँटीमै पक्रेका छन्। त्यसले गर्दाखेरि हर्क साम्पाङले अब त्यो घाँटीमा पक्रेदेखि चाहिँ त्यसको जवाफ नआउन्जेलसम्म आम पब्लिकले तिनीहरूलाई भोट दिँदैनन्। आखिरमा जुन जोगी आए पनि कानै चिरेको भयो है समानुपातिक हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर त भइसक्यो, मैले भन्नै परेन। विज्ञले आजको पत्रिका पुरै भरिएछ,
भने यो अवस्थाले हर्क साम्पाङको क्रेज बढेर जान्छ अझ
वात्तै बढी गयो नि अब त तपाईँले हेर्नु भने कसैले हेर्नुहोस् त, कुनै मिडियाले हर्क साम्पाङको मान्छे कसले कसले को को हाल्यो भनेर कोही खोजेछ?
यो अवस्थामा।
खोज्दै खोज्दैनन्। किनभने त्यो अमेरिका दाना पानीबाट चल्ने, भारतको दानाबाट चल्ने पत्रिकाले किन उसलाई हाइलाइट गर्छ? जुन पत्रिका अमेरिकी दाना पानीबाट अथवा भारतीय दाना पानीबाट अथवा पश्चिमाको दाना पानीबाट चल्छ त्यसले हर्क साम्पाङलाई प्राय ग्राह्यतै दिँदैन। पत्रकार आचार संहिता हेर्नुहोस् त, उसको निर्वाचनको सबै उम्मेदवारलाई ग्राह्यता दिनुपर्छ भन्ने छ, उत्तिकै बराबर मान्यता दिनुपर्छ भन्ने, तर छैन। यहाँ के हुन्छ भने चन्द्र ढकालको छोरा आयो, उसलाई मान्यता दिनु पर्यो। अब त्यहाँनिर नेपालको नेपाल सुन्दरी के भनेर एउटा को आयो, त्यसलाई मान्यता दिनु पर्यो। अब यो चाहिँ के छ भने पश्चिमा डिजाइनमा हिँडेको मिडियाले हाम्रो पूर्वीय संस्कृतिलाई अवलम्बन गर्दै हिँडेको हर्क साम्पाङलाई तेजोवध गर्न खोज्दैछन्। मिडियाले पनि उसलाई सहयोग गरिरहेको छैन, त्यही भएर हामी उसलाई सहयोग गर्न खोजिरहेको छौँ। किन होइन, म चाहिँ कर्मचारी मान्छे, चुनावमा प्रचार गर्ने हिँड्नु हुँदैन।
जेनतिर लाग्नुहुन्छ तपाईँ यसमा?
त्यो इथिक्समा अहिले आचार संहिता लागू भएको छैन। आचार संहिता लागू भएदेखि मैले त्यो प्रचार म गर्दिनँ, म हेर्दैछु कहिले लागू हुने भनेर हेर्दैछु, किन हामीले त्यो इथिक्समा बस्नुपर्छ। आचार संहिता लागू हुनुभन्दा अगाडि अब यही समानुपातिकको तपाईँलाई म अब घरमा जान्छु आज, त्यो पुरै हेर्छु कसले नेपोबेबीहरू राखे होइन, कसले आफ्नो नजिकको मान्छेलाई राखे। अनि त्यो भएपछि के भन्नु, उही जुन जोगी आए पनि कानै चिरेको भएपछि के को कुलमान घिसिङ, के को रवि, के को बालेन।